मती भ्रष्ट गर्नेलाई लाज छैन, देख्नेलाई चाहिँ कष्ट। बुढाबुढी पिरमा डुबे तनेरी चाहिँ मस्त, यस्तो तालले सम्धि हजुर गाउँै हुन्छ नष्ट। धेरै थोरै कुरा जान्ने सहरतिर छिर्छन्, आफ्नो दुनो सोझ्याउन गिर्नसम्म गिर्छन्। टाढो बाटो बुद्धिजीवी लम्पसार पर्छन्, आफ्नो टुङ्गो नभएकोले देशको चिन्ता गर्छन्। कम छु कोही भन्दैनन्, सबै खत्रै खतरा, खत्रै खतरा भएर देश भो अलपत्र, भइयो अलपत्र, भइयो अलपत्र, भइयो अलपत्र।
समस्या होस् कि नहोस् मलाई के मतलब।
चिने भन्नुपर्दा हिजो तपाईँले हाम्रो घरमा बाँस माग्न आउनु भएको थियो नि।
शिक्षा, शिक्षा, शिक्षा।
ए तपाईँ पो बस्नु न, यतै बस्नु न।
के भयो, किन टोलाउनु भएको?
खासै केही होइन, दाईको धेरै याद आयो अनि त्यही भएर।
अन्त नि 2 हप्ताभन्दा बढी भइसक्यो, कति दिन लगाउनु भएको के?
त्यही त नि है। साँच्ची तपाईँको हाम्रो दाईसँग कुरा त हुँदै होला नि, कि छैन हौ?
अँ, भइरहन्छ फेसबुकमा। हिजो बेलुका पनि भिडियो च्याटमा बोलेको थियौँ।
ए हो र? यो फेसबुकले पनि माया गर्ने जोडीहरूलाई त खुब सजिलो बनाइदिएको छ है। सहरदेखि गाउँसम्म क्या कति सजिलो।
सही सदुपयोग गरेर चलाउनेहरूलाई त राम्रै गरेको छ, फेरि दुरुपयोग गरेर चलाउनेहरूलाई त नराम्रो पनि त गरेको छ।
अँ है।
अनि हुँदैन त काली, यो र यत्रो यो रमाइलो डाँडा काँडाहरू छ, हरियाली छ, आम्मामा स्वर्गै हो नि काली यो त।
ए हे लै लै, हाना यो सहरको किरीसे के पो गर्दैछ हौ गाँठ्यो लु। हाना यसो पनि गर्छ, हाना यसो पनि गर्छ, मान्छे त छैन गाँठ्यो। हाना फेरि बोलेको बोलेकै गर्छ। ए फोनमा त फेरि यसरी त बोल्दैन त गाँठ्यो, यसरी पो बोल्छ त। के हो के हो आजकलका केटाकेटीहरू, म त बुझ्नै सक्दिनँ हौ।
अनि यस्तो वातावरण राम्रो, अनि पानी कति मिठो, त्यो मिनरल वाटरमा किन्नै पर्दैन नि, फ्रीमा पाउँछ धारामा। अनि तर अरू त सबै ठिकै छ। यहाँ चाहिँ नेट नआएर यहाँ जङ्गलमा आएर बोलिरहेको छु, अलि नेट राम्रो काम गर्दैन। रिचार्ज कार्ड किन्न पनि 2 घन्टा हिँडेर जानुपर्छ। एउटा 500को रिचार्ज कार्ड चाहिँ यसो ट्रान्सफर गरिदेऊ त। अनि ह्यान्डसमै छु त गाउँमा आएर, होइन दुब्लाएको छैन होला हौ, ढिँडो गुन्द्रुक खाएको मोटाएकै छु। यस्तो हावापानी अब केही खानै खान पर्दैन नि यस्तो हावापानी खाएपछि त होइन। ए आउँदिनँ म त, तिमीलाई त के राम्रो लाग्छ र यो गाउँ? काठमाडौँको खाल्डोको हिलोमा बसे भ्यागुती, तिमीलाई त्यहीँ ठिक छ, मलाई चाहिँ यहीँ ठिक छ है।
यो मितबाको छोरा दाजुले पनि गाँठे फेसबुकै के जाति भन्ने खोलिदिएर सिकाएर लास्टै समस्या। यो फेसबुकमा त केटीहरू पनि कति राम्री राम्री आउँदो रहेछन्। यतिको राम्री केटी पायो भने त गाँठे शिक्षा त मलाई कामै छैन नि। लु परवेशे पनि अनमै रहेछ, यसलाई पनि बोलाउनु पर्यो। ओइ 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 के के केटा टिएटा, ओइ केटा के छ तेरो खबर? यो पढ्नु नआउँदा पनि लास्टै समस्या हुने रहेछ। पर्खौँ अब म्यासेज।
ल टल्केले पो मेसेज गर्यो त। ठिकै छ, अनि तेरो के छ नि?
आयो आयो म्यासेज। म ठिकै छु केटा, अनि त कहाँ छस् हौ? लु फेरि पठाउँछ यसले।
ए यो टल्केले पनि कति मेसेज गर्छ यार, एकछिन केटीसँग बोल्नु भनेको। म मेरै घरमा छु, अनि त कहाँ छस् नि?
म पनि तेरै घरमा छु हौ केटा। यो फेसबुकले पनि मान्छे त अन्धकार बनाउँदो रहेछ हौ। अब म यहाँको यहाँ परमेश्वरले पनि देख्दैन, लास्टै समस्या।
हो तैँले चाहिँ खुबै देखिस् होइन?
होइन के भएको यी केटाहरू, नमस्ते पनि गर्दैन, मोबाइल मस्त छन् त आज। होइन यी केटाहरूलाई के भएको, बिहान स्कुल जाँदा पनि यहीँ थिए, अहिले खाजा खान आउँदासम्म पनि यहीँ छन्। बेकारमा आफ्नो टाइम बर्बाद पार्दैछन् यो फेसबुकमा लागेर। आजकलका युवा युवतीहरू।
ठिक छ, बिउ नै सक्यो, देऊ न।
ल हो र।
ए हे लै लै, हान यो पारबेसे के पो गरिरहन्छ हौ गाँठ्यो। लु हातमा त मिबिल पनि छ। ओइ परवेशे, परवेशे, ए परवेशे गधा, हान लु सुन्दैन कि मलाई बुढा मान्छे भनेर नपत्ताको हो गाँठी हो। लु ए परवेशे गधा चोर, लु गाँठी हो, यसलाई त के पो गरौँ हो। तँलाई गधा मा बुढा मान्छेले भनेको त सुन्दै सुन्दैन हौ गाँठ्यो, तरुनीले बोलाएको त सुन्थ्यो होला नि। तँलाई पारबेसी गधा।
बुढो मान्छे यत्रो मान्छे फेसबुक चलाइरहेको थियो आएर झन्डै ढाडै भाँचिदियो।
हान आज भोलिको केटाकेटीहरू के भएको हाँ? हान बुढाबुढीले भनेको त केही पनि सुन्दैनन् हौ गाँठ्यो। लु कति साह्रो त्यो माबिल हेर्नु परेको। लु फेरि अर्को यहीँ माबिल हेरेर बसिरहेको रहेछ। ओइ किरिसे, किरिसे, के पो गरौँ हौ, यसले पनि सुन्दैन त। आइकोलाई त यसले हाने, यसलाई चाहिँ के पो गरौँ हौ। तँलाई गधाहरू, हाना मा बुढाले भनेको त सुन्दै सुन्दैन हौ गाँठ्यो। ए लै लै चाखिस तिमीहरू तरुनी जसले त बोलाएको भए त सुन्थ्यो होला नि।
नाम मात्रै क्रिस भयो, उठ्नै सक्दिनँ। भाँची जाओस् त्यसको खुट्टो, खुट्टो चाहिँ होइन टाउकै भाँची जाओस्। आइया, केटीहरूले त देखेन होला नि।
ए हे लै लै, हाना टाल्के पनि यहीँ छ त गाँठ्यो। लु हाना यो भिरको टुप्पीमा माबिलै चलाएर बसिरहेको छ हौ। ए टल्के, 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 ए हे लै लै, हाना आज के भइरहेको छ हौ? हाना सबैजना मसँग बोल्दैनन् हौ, अघिको केटाहरू पनि बोलेनन्। अरूलाई त एउटालाई हातले एउटालाई खुट्टाले हाने, यसलाई चाहिँ टाउकोले हान्नु पर्यो।
चुना लगाइहाल्यो नि।
आफै दुरुपयोग चाहिँ नगरौँ भन्छ, अघिदेखि टिङ टिङ घन्टी बज्या बजे ठिक्क पो चलाउनु पर्छ त नि।
हन मित बाबु छोरा दाजु, तपाईँले फेसबुक सिकाएपछि त लास्टै समस्यै भएन नि, कम त मजा आउँदो रहेछ त। राम्रो राम्रो राम्रो। अनि तरुनीहरू त तोडी तोडीको पाइँदो रहेछ त दाजु। लु
ल ल मोज गर।
हो
म झन् काठमाडौँमा हुँदा दिनमा एक दुईवटा केटी त पट्याएकै हुन्थेँ। नेपालदेखि अमेरिकासम्म सबै केटीहरू थिए। गाउँमा चाहिँ अलि नेट स्लो भएर अलि छैन हौ, तर दुई दिनमा एउटा केटी चाहिँ पट्टेकै छ है।
रहेछ दाजु, लु गाँठे म पनि पटाउँछु भोलि पर्सिदेखि त।
सुरु गर।
केटाहरूले तर्साएर
आँखा हेरेर हिँड्नु पर्दैन? कहाँ आँखा लागेको थियो तिमीहरू? गोजीमा लागेको थियो?
हन यो परमेश्वर, हन हामी चाहिँ आँखा चिम्मार हेरे जस्तो लाग्छ तँलाई?
अँ त्यही भएर त्यहाँ टाउकोमा ठोक्नु आइस नि। तिमीहरूले आँखा हेरेर हिँड्नु पर्दैन,
बाटो हेरेर हिँड्नु कि फेसबुकमा हेरेर हिँड्नु कि त तपाईँको टाउकोमा हेरेर हिँड्नु? जाऊँ भाइ।
टाउकोमा हेरेर हिँड।
गर्लफ्रेन्डको मेसेज आएको बेला ल्याङ ल्याङ गर्दो रहेछ है त।
टल्के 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 भाइ, टल्के भाइ, ओ यो मोबाइल समात्दा त नि। ए भाइको मोबाइल पनि समात्दा।
यो सब कसरी भयो?
के हुनु र सर, बाटोमा फेसबुक चलाउँदै हिँड्दै थियो, आँखा बाटोमा थिएन, चिप्लेर लड्यो, यस्तो भयो।
हो, मैले यिनीहरूलाई बिहानदेखि नै निहालिरहेको थिएँ। यिनीहरू फेसबुकमा हद पार गरेर क्रेजी भएका थिए। चलाउन पाएँ भन्दैमा यसरी दुनियाँ संसारै बिर्सेर चलाउनुपर्छ? प्रविधिको सही सदुपयोग गर्नुपर्छ। दुरुपयोग गर्ने हो भने यस्ता घटनाहरू हजार घटिरहन्छ।
उसको डायलगबाट होइन
है। ल अब त ढिलो पनि हुन्छ, जाऊँ है। त्यही त नि है।
यता ऊ हेर्ने अलि माथि हो, त्यो भन्नु। रोलिङ एक्सन। यो पर्नु नआएर पनि लास्टै समस्या, लेख्नै नसकिने रहेछ भाइ, त्यो पनि भन लास्टमा। एक्सन।
म पनि तेरै घरमा छु हौ केटा।
फेरि नपाएमा चोर्नतिर लाग्छन्, सोझो सिधा देख्यो कि त टाउकोतिर ताक्छन्।
तपाईँले यो फेसबुक सिकाएपछि त आएन नि डायलग।
शान्ति कतै पाइएन सिकारीको बस्ती, हुँदैन लौ भन्दा पनि गर्छन् जबरजस्ती।
कट कट कट, तिमीहरू छिटो हिँड्यौ यार। अँ
अब यहाँ झन् टाउको फुटायो।
बाटोमा हिँड्नु कि आँखामा
छैन सिधा
बाटोमा
विकासको कुरा गर्छन् बाँझो खेतबारी, केटाकेटी फेसबुकतिर भुलाउनु र्यापमा, भाका बिर्से सबले सबै नाच्ने र्यापमा।
हेर हेर, तर्स्यौ, जाऊ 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 है।
कम छु कोही भन्दैनन्, सबै खत्रै खतरा।